सम्पूर्ण अल्टिमेटली कन्ज्युमरले चाहिँ जुन गुड लगाउँछ ऊ त एकदम एक्सपेन्सिभ भइरहेछ र यो ब्रान्डहरूको नाममा चाहिँ कन्ज्युमरलाई ठगिरहेछ मान्छेहरूले। अनि एउटा जुन हामीले प्रोडक्सन眩 नमस्कार, व्यस्त हुनुहुन्छ है? मेला रेस्पोन्स कस्तो पाइरहनु भएको छ तपाईँले चाहिँ?
रेस्पोन्स एकदम राम्रो छ, एकदम राम्रो छ। आउनु भएको छ सबैजना, दसैँको चाहिँ अब सपिङहरू गर्नलाई आइराख्नु भएको छ, अब नेपाली प्रोडक्टहरू किन्नु भएको छ, रमाइलो छ।
तपाईँको नाम चाहिँ?
मेरो नाम सुशील गौतम।
यो स्टलहरू म पुरै घुमेँ होइन, तपाईँको स्टल एकदम छुट्टै पाएँ कि मैले।
हजुर। हजुर।
फेसन सम्बन्धीको रहेछ होइन?
फेसन अरोरा टिमको। हजुर।
यो तपाईँले चाहिँ यो मेलामा, यो दसैँको मेलामा त्यो फेसन चाहिँ को चाहिँ एउटा राख्नु चाहिँ अब
हजुर। यो खासमा हामीले चाहिँ यो प्रोडक्सन चाहिँ हाम्रो मैपीमा हुन्छ है, मैपीमा गार्मेन्ट छ हाम्रो, पसल पनि छ न्यु रोडमा। अनि हाम्रो सोचाइ चाहिँ के भनेपछि जो कन्ज्युमर, जो भनौँ न अल्टिमेटली कन्ज्युमरले चाहिँ जुन गुड लगाउँछ ऊ त एकदम एक्सपेन्सिभ भइरहेछ र यो ब्रान्डहरूको नाममा चाहिँ कन्ज्युमरलाई ठगिरहेछ मान्छेहरूले। अनि एउटा जुन हामीले प्रोडक्सन गरेर जुन कन्ज्युमर कहाँ पुग्दाखेरि त्यो प्रोडक्ट चाहिँ 3 गुणा बढी भइरहेछ। सो हाम्रो यहाँ चाहिँ मेनली भनेको बेच्नुभन्दा पनि कस्टमरमा चाहिँ दिमागमा आओस् कि ओहो हामीले के लगाउँदैछौँ र एक्चुअल प्राइस कस्तो हुँदो रहेछ होइन। एउटा पसलमा गएर नर्मल्ली किन्नु र एउटा फ्याक्ट्रीबाट चाहिँ किन्नु कति चाहिँ फरक पर्दो रहेछ भन्ने कुरा चाहिँ एउटा कस्टमरले चाहिँ थाहा पाउन्। सँगसँगै चाहिँ नेपाली सामान पनि यतिको क्वालिटीमा यतिको सामान चाहिँ उत्पादन हुन्छ भन्ने चाहिँ कन्ज्युमरले ज्ञान पाउन् भन्ने।
जस्तो तपाईँ गार्मेन्ट भन्नुभयो, कस्तो कस्तो किसिम चाहिँ तपाईँले चाहिँ अब लुगाहरू चाहिँ उत्पादन हुन्छ?
हजुर। अहिले चाहिँ हाम्रो बेसिकली गएर हामी चाहिँ मेन्स वेयरलाई चाहिँ फोकस गरेका छौँ, जसमा चाहिँ हामीले मेन्सको ट्राउजर, ज्याकेट, पुलोभर, हुडिज, सर्ट्सहरू चाहिँ बनाउने गरेको छ अहिले चाहिँ। अब केही समयपछि चाहिँ हाम्रो आफ्नो ब्रान्ड पनि लगभग लन्च भइसकेको छ, हामी दर्ता भइसकेका छौँ, मामला.com दर्ता पनि भइसकेका छौँ हामी। त्यसबाट चाहिँ हामी ladies, gents plus men's ladies wear दुइटै हामीले चाहिँ निकाल्ने चाहिँ।
जस्तै सुशीलजी, तपाईँले यो मेलामा राख्दा के फाइदा छ तपाईँलाई? यो सायद यो भाडा महँगै होला होइन?
होइन, यो भाडा महँगै हो होइन, तर हाम्रो सोच के भनेपछि स्पेसल्ली चाहिँ कन्ज्युमरले थाहा पाउन् कि तिनीहरूलाई कन्ज्युमरले चाहिँ नलेज होस् कि यो सामानको एक्चुअल प्राइस यति रहेछ र हामीले बजारमा चाहिँ नाइक, एडिडास, पुमाको नाममा हामीले ठगिरहेको रहेछ भन्ने कुरा चाहिँ थाहा पाओस्। र त्यो सँगसँगै के छ भनेपछि नेपाली प्रोडक्ट चाहिँ मान्छेले लगाउन चाहिँ एक किसिमको चाहिँ स्टार्ट गरौँ। जस्तो हामीले नेपाली प्रोडक्ट भनेर चाहिँ त्यति अफोर्ड गर्दैनौँ होइन, त्यो अफोर्ड नगरे पनि हामी पसलबाट त फेरि नेपाली चाहिँ प्रोडक्ट किनेर लगाइरहेका छौँ। त्यसले गर्दाखेरि एउटा चाहिँ भनौँ न भोलि हामीले हाम्रो ब्रान्ड हाल्छौँ, यस पछाडिको स्टलमा हामी आफ्नो ब्रान्ड लिएर आउँछौँ, त्यति बेला चाहिँ हाम्रो लागि चाहिँ सजिलो होस्। एउटा चाहिँ भनौँ न पहिला तपाईँहरूले यो बनायो हो, अहिले चाहिँ यो चाहिँ आफ्नो ब्रान्ड बनाउनु भएको रहेछ भनेर चाहिँ मार्केटमा पेनिट्रेट गर्न चाहिँ इजी होस् भन्ने मात्रै हो हाम्रो
मेन तपाईँले चाहिँ यो मेलामा चाहिँ आफ्नो स्टल राख्नु कारण चाहिँ पब्लिकलाई चाहिँ अब किन भन्दा दसैँको बेलामा धेरै मान्छेहरू चाहिँ आउँछन्, हेर्छन्, एउटा मार्केटको लागि मैले सजिलो भाषामा बुझ्नु पर्दाखेरि र तपाईँले सजिलो भाषामा चाहिँ नेपालीहरू अथवा ग्राहकहरूले भन्नुपर्दाखेरि चाहिँ एउटा यो ब्रान्ड, यो तपाईँको गार्मेन्टबाट चाहिँ उत्पादन भएको चाहिँ अब लुगाहरू चाहिँ अब पहुँच पुगोस् हिसाबले चाहिँ तपाईँले गर्नुभएको।
अवेरनेस। हजुर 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 एकदम। हजुर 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 एकदम हजुर, हामी एकदम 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 चिप रेटमा राम्रो सामान राखेका छौँ। तपाईँको चाहिँ जुन चाहिँ 100 रुपियाँदेखि स्टार्ट भएर 1000 rupees, not more than 1000 rupees। 1000 रुपिसमा चाहिँ सबै कुराहरू यहाँ भएको सबै सामानहरू हामीले पाइहाल्छौँ, सबै सामानहरू बिलो 1000मा अनि हामीले चाहिँ पाइहाल्छौँ।
जस्तै अब यो त तपाईँले त्यो मार्केटिङमा भन्नुभयो होइन, यो बाहेक तपाईँको गार्मेन्टको चाहिँ गर्नुहुन्छ, एउटा उत्पादन गर्नुहुन्छ कपडाहरू, तपाईँको मार्केट चाहिँ कता कता हो?
हजुर, हाम्रो चाहिँ बेसिकल्ली हाम्रो चाहिँ मार्केट के छ भनेपछि हाम्रो चाहिँ यो मार्केट चाहिँ लोकलकै हो, लोकल भन्नाले नेपालभरिको लागि हो। अनि हामीले चाहिँ हाम्रो लगभग पर डे 800, 900 प्रोडक्सन चाहिँ हाम्रो हुन्छ। क्यापेसिटी हाम्रो 900 पिसको क्यापेसिटी छ गार्मेन्टको। अनि त्यसले गर्दाखेरि हाम्रो होलसेल पसल पनि छ न्यु रोडमा। होलसेल पसलमा दिएर प्लस अब हाम्रो कस्टमरहरू अरू पनि हुन्छ, उहाँहरूलाई दिएर चाहिँ हामीले नेपालमा नै बिक्री गरिरहेका छौँ। कपडा चाहिँ हाम्रो चाइनाबाट आउँछ होइन, कपडा चाहिँ हामीले चाइनाबाट आउँछ। अनि डिजाइन हामीले आफै गर्छौँ र मेटेरियलहरू केही चाइनाको प्लस केही नेपालको गरेर हामीले चाहिँ
भनेपछि तपाईँको यो जुन चाहिँ गार्मेन्ट छ, यो चाहिँ तपाईँको यो काठमाडौँ सँगसँगै तपाईँको नेपालभरि जान्छ।
हजुर
अहिलेसम्म तपाईँको गार्मेन्टबाट भएको उत्पादन भएको कपडा चाहिँ बाहिरतिर चाहिँ तपाईँ पठाउनु भएको छ?
हो, पहिला पठाएको थियो, अहिले पनि पठाउँछौँ। जस्तो हामीले सानो एकदम स्मल क्वान्टिटीमा चाहिँ हामीले युएस पठाउँछौँ होइन। हाम्रो आफ्नो ब्रान्ड छ, बिष्ट ब्रदर भन्ने ब्रान्ड छ, रिकन भन्ने ब्रान्ड छ अमेरिकामा होइन, त्यसमा पठाउँछौँ हामीले, तर एकदम सानो क्वान्टिटी। अहिले बेसिकल्ली हाम्रो चाहिँ प्रोडक्सनको 90% चाहिँ हामीले नेपालमा नै कन्ज्युम गरिरहेको छौँ।
नेपालमै हो। जस्तै अब यो गार्मेन्ट चाहिँ बिस्तारै बिस्तारै चाहिँ अब बन्द भइरहेको अवस्थामा तपाईँले गार्मेन्ट चाहिँ अब चलाउँदै हुनुहुन्छ, कतिको रिस्क छ?
हजुर, यो यस्तो छ, तपाईँको रिस्क नभएको कुनै पनि फिल्ड छैन। तपाईँ एउटा चाहिँ के हुनु पऱ्यो भनेपछि व्यापारीमा चाहिँ प्यासन हुनु पऱ्यो। एक त म यो सब्जेक्ट नै पढेर आएको, प्लस हजुर फेसन पढेर आएको, मैले ब्याचलर चाहिँ सिक्किम मणिपाल युनिभर्सिटीबाट गरेको।
फेसन पढाउनु भयो।
अनि त्यसले गर्दा पनि र यही सम्बन्धी चाहिँ मस्त एक्सपिरियन्समै भयो। त्यसले गर्दाखेरि अहिले हामीसित मोर देन 80जना हुनुहुन्छ हामी स्टाफ, हाम्रो टिम चाहिँ 80जनाको टिम छौँ हामी। 80जनाको टिम चाहिँ भनौँ न यो सामानहरू निकाल्नमा चाहिँ सबैजनाको कन्ट्रिब्युट उहाँहरूको सबैको चाहिँ बराबर छ।
जस्तो तपाईँ फेसनको चाहिँ अब पढ्यो भन्नुभयो होइन, तर अलिकति फरक भएन र?
हजुर, यो यस्तो छ, हाम्रो सोचाइ कस्तो छ भनेपछि पढ्ने बित्तिकै एकैचोटि चाहिँ ठुलो चाहिँ आँट्ने भन्ने छ, त्यो एकदम हुँदैन। तपाईँको चाहिँ पहिला चाहिँ हामीसित नलेज हुनु पऱ्यो, पढेर मात्रै हुँदैन। हेर्नुहोस्, मसिनको बारेमा नलेज हुनु पऱ्यो, कसरी सिलाउँछ, कसरी वर्क गर्छ मसिन।
होइन, मैले बुझ्नु खोजेको यो तपाईँले कुन चाहिँ विधामा चाहिँ फेसन चाहिँ पढ्नुभयो?
मैले चाहिँ न मैले bachelor in fashion designing, bachelor चाहिँ हुन्छ, ब्याचलर डिग्री चाहिँ फेसन डिजाइनिङ।
ग्ल्यामर फेसन पढ्नुभयो कि? यो मार्फत चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको यो 5 या हप्ता दिनको मेला हो होइन, यो कार्यक्रमको चाहिँ यो mmnepal.com हो, mmnepal.comको एमएम नेपाल च्यानल हो होइन।
हजुर, 5 दिनको
यो च्यानल मार्फत चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँ स्टुडेन्ट को सहित भनिदिनु न।
होइन, मैले भनेको एटलिस्ट नेपाली प्रोडक्टलाई एकचोटि माया गर्नुहोस्, हेर्नुहोस्, ट्राई गर्नुहोस् होइन, ट्राई गर्नुहोस्, तपाईँलाई चाहिँ कस्तो लाग्छ हामीहरूलाई फिडब्याक दिनुहोस्। हामी एबल छौँ त्यो क्वालिटीको निकाल्न, त्यो सामान निकाल्न हामी एबल छौँ, हामीले गराउँछौँ, हामी गर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि एटलिस्ट ट्राई गरिदिनुहोस्। हामी आफ्नो ब्रान्ड लिएर आउँदैछौँ होइन, आफ्नो नाम लिएर आउँदैछौँ। तपाईँले लगाएको चिजमा कुनै कमी कमजोरी छ भने हामीलाई फिडब्याक दिनुहोस् त्यसको लागि। किन भनेपछि हामीले सोर्सेस चाइना नै हो। अब अहिले हेर्नुहोस्, बङ्गलादेश नेपाल वर्ल्डकै सबभन्दा चाहिँ एक्सपोर्ट गर्नेमा गार्मेन्टमा 1 नम्बरमा पर्छ। उसँग पनि र मेटेरियल त उसले पनि बाहिरबाट ल्याउने हो, हामीले पनि र मेटेरियल भाडा बाहिरबाट ल्याउने हो, तर बनाउने सबै कुरा चाहिँ हामीले चाहिँ यहीँ गर्छौँ, जसले गर्दाखेरि एउटा चाहिँ देशको भनौँ न पैसा पनि बाहिरबाट जानुबाट रोकिया छ। मोटामोटी हाम्रो चाहिँ 32 देखि 33 अर्ब रुपियाँ चाहिँ लोकल गार्मेन्टले चाहिँ धानेको छ, जुन चाहिँ अब एउटा बाहिर गएपछि डलर हाम्रो बाहिर जाने हो। त्यसले गर्दाखेरि के छ भने हामी व्यापार घाटामा पनि एउटा चाहिँ अलिकति भए पनि कन्ट्रिब्युट गर्न सकेका छौँ।
सुशील, धन्यवाद।
हस्, धन्यवाद।